नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। मिथिला क्षेत्र सहित मध्य प्रदेशका विभिन्न ठाउँमा आज पनि होली मनाइँदै। वृत्तभित्र परिक्रमा भएको भोलिपल्ट होली पर्व मनाइने चलन। होली पर्व मनाउने तीन परम्परा। माओवादी अध्यक्ष प्रचण्डले दिए पूर्व राजालाई भाइमारा र मूर्ति चोरको संज्ञा। धेरै चोरीफुरी गरे ठेगाना लगाउने चेतावनी। दरबार हत्याकाण्डको छानबिन फेरि गर्नुपर्ने जिकिर। नेपालको राजनीतिक व्यवस्था परिवर्तनको संघारमा रहेको राजेन्द्र लिङ्देनको जिकिर। राजसंस्था र प्रजातन्त्र एक आपसमा परिपूरक भएको दावी। हिन्दू राष्ट्र कायम गर्न माग। र युगाण्डामा जारी महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। हङकङलाई 6 विकेटले पराजित। अब नेपालले तेस्रो स्थानका लागि आइतबार प्लेअफ खेल्ने। बागमती समाचार अब विस्तारमा। मिथिला क्षेत्र सहित मध्य प्रदेशका विभिन्न ठाउँमा आज पनि होली मनाइँदैछ। मधेसका धेरै ठाउँमा फागुन पूर्णिमा सकिएर चैत्र कृष्ण प्रतिपदा सुरु भएको दिन होली पर्व मनाउने परम्परा अनुसार हिजो मनाइएको छ। मिथिलामा भने माध्यमिकी परिक्रमा सकिएको भोलिपल्ट होली मनाउने चलन रहेको छ। 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन हिजो जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी सम्पन्न भएको छ। माध्यमिकी परिक्रमाको 133 किलोमिटर वृत्तभित्र परिक्रमा सम्पन्न भएको भोलिपल्ट होली पर्व मनाउने चलन छ। यस्तै महोत्तरीका मटिहानी, जलेश्वर, महोत्तरी, बलवा, लोहारपट्टि, पिपरा र भङ्गाहार सहितका 7 ठाउँमा पनि आज होली मनाइँदैछ। मधेसमा होली पर्व मनाउने 3 परम्परा रहेको छ। पर्वले समुदायले फागुन पूर्णिमाकै दिन मनाउने गर्दछन्। त्यसैगरी पूर्णिमा सकिने र चैत्र शुक्ल प्रतिपदा सुरु हुने तिथिको दिन पारेर मधेसका धेरैजसोले होली पर्व मनाउने गर्छन्। यी दुई भन्दा फरक मैथिली परम्परा अनुसार आज होली खेलिनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा र मूर्ति चोर जस्ता गम्भीर आरोप लगाउनु भएको छ। हिजो शुक्रबार सिन्धुपाल्चोक मेलम्चीमा आयोजित पार्टीको कार्यक्रममा दाहालले पूर्व राजाको पछिल्लो सक्रियतामाथि टिप्पणी गर्दै गम्भीर आरोप लगाउनु भएको हो। 250 वर्षसम्म राजा महाराजाले देशलाई कहाँ पुर्याए भन्ने नेपाली जनताले नबिर्सिएको बताउनुभयो। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदैमा दरबार हत्याकाण्ड छानबिन गर्न खोजेको तर कार्यकाल पूरा नहुँदा छानबिन प्रभावित भएको दावी गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई धेरै चोरीफुरी नगर्न चेतावनी दिनुभयो र आफू पहिलो पटक प्रधानमन्त्री भएको बेला दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भनेर स्मरण गराउँदै उहाँले आफूले 5 वर्ष शासन गर्न नपाउँदा त्यो काम अधुरै रहेको दावी गर्नुभयो।
त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ।
राजावादीको राजा ल्याउने दुशासनलाई माओवादीले इट्टाको जवाफ पत्थरले दिने चेतावनी दिनुभयो। राजावादीहरू सलबाएको सन्दर्भमा उहाँले अहिलेको परिस्थिति खतरनाक भइसकेको भन्ने नरहेको तर दुशासन भने भइरहेको स्वीकार गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालको राजनीतिक व्यवस्था परिवर्तनको संघारमा पुगेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित मिडिया नेपालको नवौं वार्षिक उत्सव कार्यक्रममा उहाँले राजसंस्था र लोकतन्त्र एकअर्काको विरोधी नभएको बताउनुभयो। उहाँले वर्तमान राजनीतिमा जनताले राखेको भावनालाई राजतन्त्र रोज्ने कि प्रजातन्त्र रोज्ने भनेर सञ्चार माध्यमहरूले भ्रम सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले राजसंस्था र प्रजातन्त्र एक आपसमा परिपूरक भएको भन्दै सञ्चार माध्यमहरूले उचित सुझाव दिएर आफ्नो कर्तव्य पूरा गर्नुपर्ने बताउनुभयो।
नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन।
अध्यक्ष लिङ्देनले प्रजातन्त्रको जननी बेलायतमा पनि सयौं वर्षदेखि राज संस्था कायम रहेको भन्दै नेपालमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम हुने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर महासचिव घनश्याम भूषालले आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको हो। रोजगारी र सुशासनका लागि आन्दोलन भनेको नेकपा यसले देशको समस्या समाधान गर्नको लागि पार्टीले आन्दोलन सुरु गरेको बताउनुभयो। उहाँले सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकको आर्थिक समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले सत्ताधारीहरू नालायक र अनुत्तरदायी भएकै कारणले सडक अराजक र पपुलिस्ट हुँदै गएको उहाँले बताउनुभयो।
सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छ।
यस्तो अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहल कदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक रहेको उहाँको भनाइ छ। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ,
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन र भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नम्बर लगाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो। आहा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ।
गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको भन्दै अनगल प्रचार फैलाएको बताउनु भएको छ। शुक्रबार नेपाली कंग्रेसको पाल्पा जिल्ला कार्य समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले आफूहरू समेत सरकारमै भए पनि पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको बारे केही जानकारी नभएको बताउनुभयो।
बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब झन् राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन।
उहाँले पहिलेका कुनै सरकारले वर्कआउट गरेको कुरा अहिले प्रचारमा ल्याएर सत्तारूढ दलहरूलाई अप्ठ्यारोमा पार्न खोजिएको समेत बताउनुभयो। उहाँले भ्रमपूर्ण र अनगल प्रचारको पछि नलाग्न समेत सबैमा आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हिमखण्डभित्र बसोबास गर्ने समुदायहरूको कला, साहित्य र संस्कृतिको आदान प्रदानले आपसी समझदारी र भावनात्मक एकतालाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको हिमवतखण्ड कला साहित्य संस्कृति सम्मेलनलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेपाल हिमखण्डनको केन्द्रस्थल र विश्वमा मानव सभ्यताको आदिभूमि भएको उल्लेख गर्नुभयो। उहाँले प्राचीन समयको साझा पौराणिक भूगोलका बासिन्दाहरू आज विविध मुलुकमा नागरिक भए तापनि हामी बीचमा सभ्यताका माझ धागो र संस्कृतिको सुन्दर सेतु रहेको बताउनुभयो। उहाँले प्रत्येक राष्ट्रका आफ्नै कर्तव्य र दायित्वहरू रहेको उल्लेख गर्दै यसलाई मुलुकको विशिष्ट र प्राकृतिक विशेषता मान्नुपर्ने बताउनुभयो।
हाम्रा बीचमा भाषिक भिन्नताहरू छन्, हाम्रा सोच्ने तरिकाहरू फरक छन् र हाम्रा आफ्नै राष्ट्रिय कर्तव्य र दायित्वहरू छन्। ती भिन्नतालाई हामीले हाम्रा विशिष्ट र प्राकृतिक विशेषता मान्नुपर्दछ भन्ने मलाई लाग्दछ।
उहाँले हिमवतखण्ड नेपालमा सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेद र सबैभन्दा प्राचीन भाषा संस्कृतको जन्म भएको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा शनिबार बिजुली कटौती गर्ने भएको छ। प्राधिकरणले सूचना प्रकाशन गरी विभिन्न वितरण केन्द्र मातहतका स्थानमा बिजुली कटौती गर्ने जानकारी दिएको हो। बल्खु वितरण केन्द्र अन्तर्गत मातातीर्थ फिडर मार्फत वितरण गरिएका लाइनमा बिहान 11 बजेदेखि 4 बजेसम्म बिजुली कटौती हुनेछ। कन्डक्टर अपग्रेडिङका लागि उक्त फिडर सटडाउन हुने सूचनामा उल्लेख छ। सोही वितरण केन्द्रको सतुङ्गल फिडर अन्तर्गत पर्ने कञ्चनगेट, बोसीगाउँ, बौथली, सतुङ्गल चोक आसपासका स्थानमा पनि बिहान 11 बजेदेखि 4 बजेसम्म लाइन काटिनेछ। यस्तै जोरपाटी वितरण केन्द्रको डाची फिडरमा पर्ने माखलबारी दक्षिण ढोका, तिवारी टोल, शिवचोक, आर्यल गाउँ, ग्रीन हिल सिटी, भद्रवास, नाउगाउँ, हरियाली नगर, गजरकोट क्षेत्रमा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म बिजुली काटिनेछ। मलापानी पिपल बोटमा तार तान्नका लागि लाइन काटिनेछ। सोही वितरण केन्द्रको मूलपानी फिडरमा पर्ने मूलपानी चोर, थली थापा चोक, लक्ष्मीनारायण चोक, चापाबोट, देवलधारा, मनोकामना माई मन्दिर, मूलपानी, खहुरे डोमाला खाला, डाची, भद्रवास, गजरकोट क्षेत्रमा पनि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म लाइन काटिनेछ। जोरपाटी वितरण केन्द्रको साखु फिडरमा पर्ने नयाँपाटी, ब्रह्मखेल, इन्द्रायणी, साखु, जरिङपोच, लाङ्लेभारे, गागल, गगलफेदी, मूलपानी, पिपलबोट लगायतका स्थानमा पनि लाइन कटौती हुने प्राधिकरणले जनाएको छ। अब खेलकुद समाचार। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको समूह चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले हराएको छ। हङकङले दिएको 105 रनको लक्ष्य नेपालले 3 बल अघि 4 विकेट गुमाएर भेटायो। नेपालकी सम्झना खड्काले 47, पूजा महतोले not out 20 run बनाइन्। हङकङकी इमा लाई र कोर मेहेकदीपले 1-1 विकेट लिए। नेपालका दुईजना खेलाडी रन आउट भए। यसअघि युगान्डाको एन्टेबे क्रिकेट ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 104 रन बनायो। हङकङकी सिनजिन साहाजले 54 रन बनाइन्। नेपालकी राजमैती एरीले 3, कप्तान इन्दु वर्माले 2 विकेट लिएकी थिइन्। प्रतियोगिताको समूह चरणमा नेपालले 6 खेलमा 2वटा जितेको छ। अब नेपालले तेस्रो स्थानका लागि पर्सि आइतबार प्लेअफ खेल्नेछ। नेपाल हिजो युगान्डासँग 40 रनले पराजित भएको थियो। यसअघिको भेटमा भने नेपालले युगान्डालाई 1 विकेटले हराएको थियो। यस्तै नेपाल नामिबियासँग दुवै खेल र हङकङसँग 1 खेलमा पराजित भएको थियो। प्रतियोगिताको फाइनल खेल पनि आइतबार नै हुनेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मिथिला क्षेत्र सहित मध्य प्रदेशका विभिन्न ठाउँमा आज पनि होली मनाइँदै। वृत्तभित्र परिक्रमा भएको भोलिपल्ट होली पर्व मनाइने चलन। होली पर्व मनाउने 3 परम्परा। माओवादी अध्यक्ष प्रचण्डले दिए पूर्व राजालाई भाइमारा र मूर्ति चोरको संज्ञा। धेरै चोरीफुरी गरे ठेगाना लगाउने चेतावनी। दरबार हत्याकाण्डको छानबिन फेरि गर्नुपर्ने जिकिर। नेपालको राजनीतिक व्यवस्था परिवर्तनको संघारमा रहेको राजेन्द्र लिङ्देनको जिकिर। राजसंस्था र प्रजातन्त्र एक आपसमा परिपूरक भएको दावी। हिन्दू राष्ट्र कायम गर्न माग। र युगान्डामा जारी महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। हङकङलाई 6 विकेटले पराजित। अब नेपालले तेस्रो स्थानका लागि आइतबार प्लेअफ खेल्ने। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती HD। नमस्कार।